नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 49.18 अङ्कले बढेको छ। आज दिनभरिको कारोबार गर्ने प्याटर्न हेर्छौँ भने आज अल टाइम हाईमा चाहिँ क्लोजिङ लिएको देखिन्छ है। र आज बजार पर्सेन्टेज वाइज 2%ले आज बजार चाहिँ वृद्धि भएको छ। आजको दिन हेर्ने हो भने 223वटा कम्पनीहरूको मूल्यमा वृद्धि छ भने 18वटा कम्पनीको मूल्य भने आज पनि घटेको छ र 3वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने विन लघुवित्तले सर्किट लगाएको छ, न्यादी, युएनएलबी, एसएमजिसी, टिएसएचएल। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने एचएचएल, एसएलबिबिएल, जिआइबिएफ1 र एनआइसिएको डेभेन्चर 85 86 र सिएमएफ1, यिनीहरू चाहिँ आज टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एनजिपिएल, एएचपिसी, सिएसटिसी, एचआरएल र अपी यिनीहरूमा धेरै नै कारोबार भएको छ आजको दिन। भोल्युमको आधारमा हेर्ने हो भने एचआइडिसिएलको प्रमोटर सेयर, एएचपिसी, अप्पर, एनजिपिएल र अप्पर यिनीहरूमा भोल्युम वाइज धेरै कारोबार भएको छ। त्यसै गरी ट्रान्जेक्सन वाइज हेर्छौँ भने एचआरएल, अपी, अप्पर, एएचपिसी र निफ्रामा ट्रान्जेक्सन है किता किनबेच धेरै भएको छ। आज टोटल टर्नओभर 4.8 अर्बको चाहिँ आएको छ। अब एकै दिन 50 अङ्कले बढ्दाखेरि पनि ठुलो टर्नओभर नआउनुको रिजन चाहिँ के हो भन्दाखेरि कतिजनाले चाहिँ दसैँभन्दा अगाडि बढ्दैन भन्ने एउटा प्यानिक सिचुएसन अथवा बजार पछि नै बढ्छ भन्ने चाहिँ एउटा मनसायले गर्दाखेरि बजार झरेको थियो। त्यही मनसाय आज पनि भारी भएको हामीले नकार्न मिल्दैन र बजार बढ्दै जाँदा एउटा मान्छेहरूलाई कन्फर्मेसन नआएसम्म लगानीकर्ताहरूले पैसा हाल्दैनन्। र अर्को र तेस्रो रिजन चाहिँ के हो भन्दाखेरि मान्छेहरूले अलरेडी 3000को एरियामा सबसे धेरै भोल्युम आएको थियो। त्यति बेलै झन्डै 30 अर्बको चाहिँ टर्नओभर आएको थियो। त्यही पैसा चाहिँ त्यतातिर फसेको कारणले गर्दाखेरि पनि भोल्युम चाहिँ नआएको रिजन चाहिँ यो हो भन्न चाहिँ सक्छौँ हामी है। त्यसै गरी सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज 1.8%ले बढेर गएको छ। डेभलपमेन्ट ब्याङ्क 2.75%ले बढेको छ। फाइनेन्स 3.8%ले बढेको छ। होटल एन्ड टुरिज्म 3.5%ले बढेको छ। हाइड्रो पावर 2.6%ले बढेको छ। इन्भेस्टमेन्ट 1.56%ले बढेको छ। लाइफ इन्सुरेन्स 1.91%ले बढेको छ। म्यानुफ्याक्चरिङ 1.44%ले बढेको छ। माइक्रो फाइनेन्स 1.49%ले बढेको छ। म्युचुअल फन्ड भने अलिकति घटेको देखिन्छ। त्यसै गरी नन लाइफ 1.67%ले बढेको छ। अदर इन्डेक्स 1.75%ले बढेको छ। ट्रेडिङ इन्डेक्स भने 1.78%ले बढेको छ है। अब हामी लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजार हेर्ने हो भने एउटा आज इन्भर्टेड ह्यामर बन्न खोजेको तर त्योभन्दा स्ट्रङ चाहिँ बडी बन्न पुगेको छ। यो एक तरिकाको राम्रो चाहिँ बाई अथवा रिभर्सल हुन सक्ने सङ्केत चाहिँ देखाएको छ। यसको कन्फर्मेसन अब भोलि र पर्सिको दिन के कस्तो हुन्छ त्यसमा चाहिँ एकदमै हेभिली डिपेन्ड हुन्छ। अब भोलि एक दिन चाहिँ यो हप्ताको लास्ट कारोबार दिन हुने देखिन्छ र भोलिको दिनमा चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ बजारलाई निहालेर हेर्नुपर्ने अवस्था आउन सक्छ है। 1500मा सपोर्ट लिएला भन्दा भन्दै लगभग 2443 है, 43सम्म चाहिँ बजार झरेर फर्किएको छ। आशा गरौँ युजली रिभर्सल टाइपको क्यान्डलमा चाहिँ अल टाइम लो भोल्युम नै आइरहेको हुन्छ। यो मान्छेहरू चाहिँ यो चाहिँ अब कन्फर्मेसन नआएसम्म के नयाँ बाइङ गर्नु भनेर कुरिरहेका हुन्छन् र भोलिदेखि बढ्न थाल्यो भने यसरी भोल्युम पनि बढ्दै जाने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ। इन्डिकेटर लगाएर हेर्ने हो भने आरएसआई कहाँबाट फर्केको छ भन्दाखेरि झन्डै 33.5बाट चाहिँ फर्केर 38.47मा आइपुगेको छ र यो आरएसआईको लेभल फर्किने जोनमै छ। खास भन्यो भने यो फर्किने जोनमै हो र यसरी 40भन्दा तल नगएरै फर्किनुपर्ने अवस्था थियो, तर अलिकति बिचमा नकारात्मक कुराहरू पनि आए।
अब यो एक दिन बढेको कारणले अब बढिहाल्छ बढिहाल्छ भन्ने पनि हुँदैन, कन्फर्मेसन लिनुपर्छ हामीले। कन्फर्मेसन चाहिँ अब भोलिको एक दिन अझै हेरौँ, यसरी नै यस्तै खालको यसलाई जस्टिफाई गर्ने खालको क्यान्डल बन्यो भने बल्ल तपाईँहरू नयाँ बाइङ गर्नु होला। कसैलाई मेरो व्यक्तिगत कुराहरू थाहा पाउनु छ अथवा चासो छ भने मैले मेरो पर्सनल कुरा गर्दाखेरि मैले चाहिँ आज अलिकति खरिद गरेँ, किनभने मैले त खरिद गर्दै आइरहेको थिएँ, धेरै माथि सेल गरेर एभरेज अब चाहिँ बढ्ला भनेर मैले यो लगभग 2700को जोनमा अलिकति बाई गरेको थिएँ, तर बजार झर्नै पुग्यो। झर्दाखेरि फेरि मैले एभरेजिङ गरेँ र आज अलिकति यो दुई दिनभन्दा चाहिँ आज अलिकति धेरै किनेको छु किन्न चाहिँ। अब हेरौँ भोलि पर्सितिर कन्फर्मेसन आयो भने म अझै थप्छु, तर मैले चाहिँ बाई गरेको छु भनेर मैले भन्न चाहेँ। यो भन्दैमा तपाईँहरू बाई गर्नुहोस् भन्न खोजेको होइन, तर जहाँसम्म टेक्निकली बजारहरूको कुरा छ पोजिटिभ देखिएको छ र दसैँभन्दा अगाडि एउटा सानो स्विङ पनि दिन्छ हो, त्यही स्विङ चाहिँ मिस नगरौँ भनेर मैले चाहिँ यो दसैँभन्दा अगाडि बढ्ने छाटकाट देखाएँ कि अलिकति भए पनि किन्ने प्रयास गर्नुको कारण चाहिँ त्यो हो। मैले यो रातो क्यान्डल हुन्जेलसम्म चाहिँ किनिनँ, आज दिनभरिमा पोजिटिभ नै थियो, त्यस कारणले अलिकति मैले बढ्नुभन्दा अगाडि नै किनेको थिएँ। लकिली यो भन्दिनँ कि म एकदमै टेक्निकल विज्ञ हो होइन, मैले पनि अब युजुअली चाहिँ अब एकुरेसीको कुरा गर्ने हो भने हामीले डे चार्ट हेर्छौँ होइन, तर अब बाहिरको देशमा इन्ट्राडे गर्नेहरूले बल्ल बरु उनीहरूले 1 मिनट टाइम फ्रेममा हेर्लान्, 2 मिनट हेर्लान् होइन, र त्यस अनुसार ट्रेड गर्लान्। तर हाम्रो देशमा यदि बढ्नुभन्दा अगाडि मैले किनेँ भने मैले टेक्निकली म सक्षम भएर किनेको भनेर भन्नु चाहिँ मूर्खता हुन्छ। मैले चाहिँ आज अब योभन्दा धेरै के घट्ला होइन, अब बजारले हायर हाई नै बनाइरहेको थियो, एउटा सङ्केत त्यो पनि भयो होइन। त्यस हिसाबले मैले बढ्नुभन्दा अगाडि अलिकति र भोल्युम जब बाहिरहरू आउन खोजिरहेका थिए त्यति बेला चाहिँ मैले यसो इसारा पाएर चाहिँ मैले खरिद गरेको हो। मैले यसमा म विज्ञ हो भन्दा पनि म आज लकी थिएँ भन्न चाहेँ मैले। र एक दुई दिन र केही दिन झरुन्जेलसम्म मैले एक दिन पनि भिडियो बनाइनँ। भिडियो नबनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि घट्दै जाँदा अब योभन्दा धेरै घट्दैन घट्दैन भन्न पनि इच्छा लाग्दैन आफूलाई होइन, त्यस कारणले चाहिँ मैले भिडियो नबनाएको। र अब बजार बढ्दैन अथवा अझ बजार करेक्सनमा जान्छ भन्ने कुरा चाहिँ खासमा कसैलाई सुन्न मन लाग्दैन, यो यथार्थ कुरा हो, कसैलाई सुन्न मन लाग्दैन। र जब बजार अब घट्दैन भन्दा भन्दै जब घट्छ नि त्यसपछि आरोप चाहिँ लाउँछन् क्या है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले केही दिन भिडियो नबनाएको कारणले म माफी माग्न चाहेँ। अर्को इन्डिकेटर पनि लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको आज पनि लोवर ब्यान्डमा छोएको छ। यो पोजिटिभ कुरा चाहिँ हुँदै होइन, यसलाई छोडेर जान्छ, माथि बढ्न जान्छ। अझ तपाईँहरूले अप्पर ब्यान्डलाई जब छुन्छ त्यति बेला बाई गर्दाखेरि पनि बेस्ट हुन्छ है। त्यति बेला चाहिँ अलिकति हुन चाहिँ अल टाइम लोमा किन्न पाइँदैन र अल टाइम लोमा किन्नै पर्छ भने पनि हुँदैन क्या। तपाईँहरूको लगानी सुरक्षित होस्, ट्रेडिङ गर्ने हो भने सुरक्षित होस् भन्ने चाहना हुन्छ। इन्भेस्टिङ गर्ने बारे सोच्दै हुनुहुन्छ भने त एनी टाइम तपाईँहरूले किन्दाखेरि अहिले एकदमै राम्रो मूल्यमा पाइरहनु भएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।